नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको कागजात पेश गर्न सर्वोच्चको आदेश। सचिवालयमा दर्ता भएका सबै कागजात अर्को सुनाइमा पेश हुने। गठबन्धनको निर्देशन पालना गरेर निर्वाचनमा जान मन्त्री भूषालको आग्रह। संविधानको रक्षाका लागि गठबन्धन आवश्यक भएको दावी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो जेठ 15 देखि 24 घण्टा सञ्चालनमा आउने। महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न 24 घण्टा उडान हुने। नेपालको विकासमा जापान सरकारको सहयोग महत्त्वपूर्ण रहेको परराष्ट्र मन्त्री खड्काको भनाई। सुरुवाती चरणमा जापानले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको टिप्पणी। र रुस युक्रेन युद्धको 52 दिन पूरा। युक्रेनको राजधानी किएभ सहितका मुख्य सहरमा ठूलो क्षति। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग खारेज गर्नुपर्ने माग गर्दै दर्ता भएको रिटमा कागजात पेश गर्न आदेश दिएको छ। इजलासले रिटमा प्रारम्भिक सुनवाई गर्दै राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्दा संसद सचिवालयमा दर्ता भएका सबै कागजात अर्को सुनवाईमा पेश गर्न पनि आदेश दिएको हो। महाभियोग प्रस्ताव खारेज गर्न र पुनर्बहाली गर्नुपर्ने माग गर्दै अधिवक्ता पुण्य प्रसाद खतिवडाले दायर गरेको रिटमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितको संवैधानिक इजलासले उक्त आदेश दिएको हो। राणा विरुद्ध गत फागुन 1 गते सत्ता गठबन्धनका 98 जना सांसदले महाभियोग प्रस्ताव दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रकी नेत्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले गठबन्धनको निर्देशनलाई पालना गरेर अग्रगमनलाई निर्वाचित गराउनु पर्नेमा जोड दिनुभएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले हालसम्मका सम्पूर्ण उपलब्धिलाई संस्थागत गर्न पनि गठबन्धनका उम्मेद्वार निर्वाचित हुनुपर्नेमा जोड दिनुभएको छ। जनयुद्ध र जनआन्दोलनको एकीकृत बलमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता लगायतका थुप्रै मुद्दालाई संविधानले सुनिश्चित गरेको उल्लेख गर्दै मन्त्री भूषालले संविधानको रक्षाका लागि गठबन्धन आवश्यक भएको स्पष्ट पार्नु भएको छ। ऊर्जा मन्त्री भूषालले पछिल्लो समय चर्चा भए जस्तो देशको अर्थतन्त्र खराब नभएको बताउनुभयो। कृषिमा आधारित देशको अर्थतन्त्रमा बाह्य कारणले दबाव भने रहेको समेत बताउनु भएको छ। विलासिताको वस्तु मात्र नभई अरबौंको खाद्यान्न समेत विदेशी मुलुकबाट आयात हुने गरेको उल्लेख गर्दै मन्त्री भूषालले पछिल्लो समय सरकारले अत्यावश्यक बाहेक केही सामग्रीको आयातमा कडाई गरेको जानकारी गराउनु भएको छ। जलविद्युतबाट उपलब्ध हुने सुविधामा सरकारले छुट दिलाएको बताउनुभयो। उहाँले सिँचाइका लागि र सर्वसाधारण जनताले खपत गर्ने विद्युत महसुलमा सरकारले सहुलियत दिएको समेत बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो जेठ 15 गतेदेखि 24 घण्टा सञ्चालनमा आउने भएको छ। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि टिआइएलाई 24 घण्टा सञ्चालन गर्न लागि जानकारी गराउनुभयो। उहाँले कोभिड महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न काठमाडौँको विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको समेत जानकारी गराउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको विशेष चासो र सक्रियतामा देशको हवाई उडान क्षेत्रमा सकारात्मक प्रयास भइरहेको बताउनु भएको छ। त्यसैको प्रतिफलस्वरूप तीन अन्तर्राष्ट्रिय विमानस्थल सहित त्यसैभरका विमानस्थलको पूर्वाधार विकास र सेवा सुदृढीकरणका लागि प्राधिकरण लागि परेको प्राधिकरणले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको विकासका लागि जापान सरकारले गरेको सहयोग महत्त्वपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आज भएको नेपाल जाइका एसोसिएसनको 48औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले ठूलो सहयोगदाता मध्ये एक जापानले नेपाललाई शर्त बिना नै सहयोग गरिरहेको बताउनु भएको छ। विपद तथा महामारीमा समेत जापानले उल्लेखनीय सहयोग गरेको जानकारी दिँदै मन्त्री खड्काले त्यहाँको विकासबाट नेपालले धेरै कुरा सिक्नुपर्नेमा जोड दिनुभयो। सुरुवाती चरणमा जापानले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिँदै समृद्ध मुलुक बन्न सफल जापानको क्रियाकलाप नेपालका लागि अनुसरण गर्न लायक रहेको मन्त्री खड्काले जानकारी गराउनु भएको छ। उहाँले अल्मुनाइसँग आबद्ध प्रतिनिधिलाई जापानमा सिकेको ज्ञान, सिप र क्षमताको भरपूर सदुपयोग गर्न समेत आग्रह गर्नुभयो। काठमाडौँका विभिन्न ठाउँबाट 55 जना सडक बालबालिकाको उद्धार गरिएको छ।
विभिन्न निकायसँगको समन्वयमा काठमाडौँका सडक पेटीबाट उनीहरूको उद्धार गरिएको प्रहरीले जनाएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास समन्वय केन्द्र, महानगरीय प्रहरी परिसर, नगर प्रहरी कार्यालय काठमाडौँ तथा प्रहरी वृत्तबाट खटिएको टोलीले उनीहरूलाई उद्धार गरेको हो। उद्धार गरिएकामा सडकमा यात्रुसँग पैसा माग्दै हिँड्ने 33 बालक र 22 बालिका रहेका छन्। उनीहरूलाई बालबालिका खोज तलास समन्वय केन्द्र फिरकुटी मण्डपमा बुझाइएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी गराउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्धारित मितिमै स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने बताउनु भएको छ। जनकपुर धाममा आज आयोजित स्थानीय तह निर्वाचन 2079 मिडिया अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले अब निर्वाचनको मिति सार्न सक्ने अवस्था नरहेकाले निर्धारित समयमा नै निर्वाचन आयोगले स्वच्छ र निष्पक्ष निर्वाचन गराउने बताउनु भएको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनको मितिलाई तलमाथि वा अन्य तरिकाले सारेमा मुलुकमा दुर्घटना निम्ताउन सकिने उल्लेख गर्दै निर्धारित समय वैशाख 20 गते नै निर्वाचन हुने र निर्वाचनबाट कसैले डराउन नहुने बताउनुभयो। निर्वाचनको क्रम भङ्ग गर्ने अवस्था नरहेको बताउँदै उहाँले स्थानीय तहको निर्वाचनसँगै यसै वर्ष प्रतिनिधि सभा, प्रदेश सभा, राष्ट्रिय र उपराष्ट्रपतिको निर्वाचन समेत सम्पन्न हुने दावी गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनलाई लोकतन्त्रको सबैभन्दा ठूलो गहना भनिने गरेको उल्लेख गर्दै पछिल्लो समय निर्वाचन विपरीत हुने खालको अभिव्यक्ति आइरहनु दुःखद भएको जिकिर गर्नुभयो। नेपाल राष्ट्र बैंकले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी 1 डलरको खरिद दर 121 रुपैयाँ 49 पैसा र बिक्री दर 122 रुपैयाँ 19 पैसा रहेको छ। यस्तै युरो 1को खरिद दर 131 रुपैयाँ 49 पैसा र बिक्री दर 132 रुपैयाँ 24 पैसा रहेको छ। बेलायती पाउन्ड 1को खरिद दर 158 रुपैयाँ 91 पैसा र बिक्री दर 159 रुपैयाँ 69 पैसा रहेको छ। कतारी रियालको मूल्य 1को खरिद दर 33 रुपैयाँ 29 पैसा र बिक्री दर 33 रुपैयाँ 45 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको आज 52 दिन पूरा भएको छ। आक्रमणका कारण 1 करोड 10 लाखभन्दा धेरै नागरिक विस्थापित भएका छन्। हजारौं नागरिक युद्धग्रस्त क्षेत्रमा फँसेको बीबीसीले जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले गएको फेब्रुअरी 24मा युक्रेनमा विशेष सैन्य कारबाहीको घोषणा गरेपछि आक्रमण सुरु भएको हो। युक्रेनको राजधानी किएभ सहितका मुख्य सहरमा ठूलो क्षति पुगेको छ। युक्रेनको सेनाले कम्तीमा 19,600 रुसी सैनिकको ज्यान गएको दावी गरेको छ, तर यो दावीको पुष्टि हुन अझै सकेको छैन। यस्तै झन्डै 14,000 युक्रेनी सैनिक मारिएको रुसी रक्षा मन्त्रालयले उल्लेख गरेको छ। दुवै पक्षका सयौं लडाकु विमान, हेलिकप्टर, ट्याङ्क, बख्तरबन्द गाडी ध्वस्त भएका छन्। यसैबीच आज बिहानै किएभमा शक्तिशाली विस्फोटको आवाज सुनिएको समाचार संस्था रोइटर्सले जनाएको छ। युक्रेनको राजधानी किएभ र वरपरको क्षेत्रबाट जम्मा गरिएका 900 शव फोरेन्सिक विज्ञलाई हस्तान्तरण गरिएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइज हैदराबाद 7 विकेटले विजयी भएको छ। मुम्बईमा कोलकाताले दिएको 176 रनको लक्ष्य हैदराबादले 17 ओभर 5 बलमा 3 विकेट गुमाएर भेटाएको छ। हैदराबादका राहुल त्रिपाठीले 71 रनको तथा एडिन मार्कमले अभिजित 68 रनको अर्धशतकीय पारी खेले। कोलकाताका आन्द्रे रसेलले 2 तथा प्याट कमिन्सले 1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा 8 विकेट गुमाएर 175 रन जोडेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोगको कागजात पेश गर्न सर्वोच्चको आदेश। सचिवालयमा दर्ता भएका सबै कागजात अर्को सुनाइमा पेश हुने। गठबन्धनको निर्देशन पालना गरेर निर्वाचनमा जान मन्त्री भूषालको आग्रह। संविधानको रक्षाका लागि गठबन्धन आवश्यक भएको दावी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो जेठ 15 देखि 24 घण्टा सञ्चालनमा आउने। महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न 24 घण्टा उडान हुने। नेपालको विकासमा जापान सरकारको सहयोग महत्त्वपूर्ण रहेको परराष्ट्र मन्त्री खड्काको भनाई। सुरुवाती चरणमा जापानले शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको टिप्पणी। र रुस युक्रेन युद्धको 52 दिन पूरा। युक्रेनको राजधानी किएभ सहितका मुख्य सहरमा ठूलो क्षति।
हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।